नमस्कार यहाँहरू सम्पूर्णलाई। अहिलेको यो दृश्यमा यहाँहरूलाई जानकारी गराउन लागिरहेको ठाउँ यो खोटाङ जिल्ला हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 मा रहेको यो हलेसी तुवाचुङ नगरपालिका वडा नम्बर 7 खोटाङ जिल्लामा अवस्थित यो अत्यन्तै धार्मिक स्थल म हलेसी मन्दिरतर्फ म अगाडि जान लागिरहेको छु भने यो गेट चाहिँ धार्मिक तपोभूमि हलेसी मन्दिर प्रवेशद्वार भनेर लेखिएको छ। अब यहाँबाट म भित्र प्रवेश गर्नेछु। खोटाङ जिल्लाको पवित्र देव स्थल म हलेसी धामतिर म जाँदैछु। यहाँहरूलाई हलेसी धाममा पुगेपछि त्यहाँ भएका दृश्यहरूलाई म जानकारी गराउनेछु, देखाउनेछु।
कतिखेर आउनुभयो हिजो? हिजो कतिखेर आउनुभयो?
कतिखेर आउँछ?
आउनुभयो।
म
चाँडै आउनुभयो।
2 बजीतिर।
ए आउनु त यहाँ गहना लगाइदिए, यहाँ मुख बाँध्दै।
भन्दा भन्दा भन्नुहुन्थ्यो।
हलेसी महादेवको मन्दिर म पुग्नै लागेको छु। 2012 सालतिर निर्माण भएको यो स्थापना भएको श्री महेन्द्रोदय माध्यमिक विद्यालय पनि यहाँ यसरी रहेको छ। यो निकै पुरानो विद्यालय। यो पनि एउटा ऐतिहासिक विद्यालय। यो महेन्द्रोदय माध्यमिक विद्यालय स्थापना 2012 साल भनेर लेखिएको छ भने यहाँ स्वर्गीय पिता इन्द्रेश्वर राई तथा स्वर्गीय माता भनेर यसरी यहाँ लेखिएको छ। पूर्वबाट यसरी घामको ज्योति फैलिँदै छ।
महादेव स्थान खोटाङ इलाका प्रहरी कार्यालय हलेसी इलाका प्रहरी कार्यालय पनि यहाँ रहेको छ। अब लगभग मन्दिरतिर हामी पुग्न आँटेका छौँ। दायाँ बायाँ विभिन्न सामानहरू पाइने र विभिन्न सामानहरू भएका पसलहरू पनि रहेका छन्। यहाँ मन्दिरमा चाहिने सामग्रीहरू पनि यहाँ यसरी अब भेट्न सुरु गरिएको छ।
होला दाइ, मेरो च्यानल सावित्रा छ, भन्ने गरिदिनुहोस्। मेरो च्यानल चिन्छ होला नि दाइ।
अब हामी मन्दिरको नजिकै पुगेका छौँ। अब हामीले यहाँ मन्दिरमा चढाउनु पर्ने सामग्रीहरू यसरी देख्न थालेका छौँ, पाउन थालेका छौँ।
फुल चाहिन्छ होला नि दाइ? फुल चाहिँदैन? फुल।
यहाँ मन्दिर हामी यसरी पुगिसकेपछि यहाँ यसरी यहाँ एउटा सधैँ बलिरहने अनि हामीले कहिले नलिभ्ने यहाँ अग्निको ठाउँ पनि छ।
माथि नचढ, मार्छ, लडिन्छ अहिले आमा आएर मार्ने।
फाइनली यहाँ अब मन्दिरतर्फ अगाडि बढ्दैछौँ हामी। यस्तो खालको रहेको छ दृश्य, यहाँले देख्न सक्नुहुन्छ है। यो हलेसी महादेव यस्तो ठाउँमा विराजमान हुनुहुन्छ। यो वरिपरि यस्तो विशाल अनि यो चट्टानहरू रहेका छन् भने यो चट्टानको मुनि यसरी यो फेदमा यो यसरी शिव भगवान चाहिँ यी भित्ताका ढुङ्गाहरूमा यसरी नागका आकृतिहरू हामी देख्न सक्छौँ।
त्यसै गरी यहाँनिर अब फुलै फुलले यसरी सजिएको ठाउँ। हामी यहाँ यो गुफाभरि विभिन्न आकृतिका आकृतिहरू हामी देख्न सक्छौँ। यहाँहरूले देख्न सक्नुहुन्छ। फोटो खिच्न मनाइ छ। ए ल, अब यति ल। अब यहाँनिर सूचना यसरी लेखिएको छ, फोटो खिच्न मनाइ छ भनेर। अब यहाँहरूलाई मैले यतिसम्मको कुरोलाई मात्रै मैले यसरी यहाँहरूलाई जानकारी गराएँ। अब योभन्दा तलका दृश्यहरूलाई मैले अब कैद गर्नलाई अलिकति यहाँ सूचना अनुसार मैले चल्नुपर्ने हुन्छ। यहाँ फोटो खिच्न मनाइ छ भनेर यहाँ सूचना देखिसकेपछि अब यहाँको कुराहरूलाई मैले कैद गरिनँ। यहाँहरूलाई मैले यतिमै सीमित गराएँ।